कल्पना गरौँ न, एउटा यस्तो राजनीतिक मञ्च जहाँ नि एकै सासमा ओभरटाइममा कर नलाग्ने वाचा गरिन्छ।
हजुर।
अनि त्यही 3 घण्टाभित्रै कुनै विदेशी दुश्मनको पुरै वायुसेना नष्ट गरेको दावी पनि गरिन्छ।
ओहो।
र सँगसँगै फेरि समाजको सम्पूर्ण सांस्कृतिक संरचनालाई नै बदल्ने घोषणा गरिन्छ। मतलब सुन्दाखेरि नै यो कुनै हलिउडको ब्लकबस्टर चलचित्रको प्लट जस्तो लाग्छ नि, होइन र?
एकदमै लाग्छ, तर यो चलचित्र भने पक्कै होइन।
हो नि। आजको यस गहन छलफलमा सबैलाई स्वागत छ। कार्यक्रमको विषयवस्तुमा प्रवेश गर्नु अघि न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न सम्पूर्ण श्रोतावर्गमा हार्दिक अनुरोध गर्दछु।
यस्ता महत्त्वपूर्ण विषयहरू निरन्तर रूपमा ल्याउन यसले साँच्ची नै ठूलो मद्दत पुर्याउँछ नि।
सही कुरा। आज हामी एउटा भर्खरै प्राप्त राजनीतिक भाषणको ट्रान्सक्रिप्टमाथि चिरफार गर्दैछौँ।
हजुर।
हाम्रो मुख्य मिसन भनेको नि यो सम्बोधनमा समेटिएका अर्थतन्त्र अनि सैन्य कारवाही र सामाजिक नीतिहरूसँग सम्बन्धित विशाल दावीहरूलाई एकदमै निष्पक्ष रूपमा केलाउनु हो।
स्पष्ट हुनुपर्ने कुरा के छ भने हामी कुनै पनि राजनीतिक पक्ष वा विपक्षमा छैनौँ।
एकदम, हामीले कुनै पक्ष लिने कुरा आउँदैन। हाम्रो उद्देश्य भनेको स्रोतमा भएका कुराहरूलाई प्रस्ट्याउने, त्यहाँ प्रयोग गरिएका रणनीतिहरूलाई डिकोड गर्ने र दावीहरूको पछाडि लुकेको संयन्त्र बुझ्ने मात्रै हो।
हो, अनि यो ट्रान्सक्रिप्ट साँच्चै नै एउटा मास्टर क्लास हो क्या।
नीतिहरूको मास्टर क्लास?
होइन, नीतिहरूको होइन, बरु राजनीतिक कथा कसरी भनिन्छ भन्ने कुराको चाहिँ मास्टर क्लास हो। हामीले यहाँ प्रस्तुत गरिएका तथ्याङ्क र दावीहरूलाई जस्ताको तस्तै राखेर विश्लेषण गर्नेछौँ।
यसले मतदाताको मनोविज्ञानमा कस्तो भाष्य निर्माण गर्न खोजेको छ भन्ने कुरा हेर्नेछौँ।
ठ्याक्कै।
मलाई यो ट्रान्सक्रिप्ट पढ्दाखेरि नि सबैभन्दा अचम्म लागेको कुरा के हो भने एउटै मञ्चबाट कसरी कर छुटदेखि लिएर सिधै अन्तर्राष्ट्रिय युद्धसम्मका कुराहरूलाई एउटै धागोमा उनेर प्रस्तुत गर्न सकिन्छ।
हजुर। त्यो त उहाँहरूको एउटा शैली नै भइसक्यो।
भाषणको सुरुवात सिधै आम मानिसको खल्ती र अमेरिकन सपनासँग जोडिएको छ। त्यसैले हामी पनि हाम्रो छलफललाई सिधै अर्थतन्त्रतर्फ डोर्याउँला है त।
हुन्छ, जाउँ।
स्रोत सामग्रीमा सुरुमै रोजगारी र लगानीका निकै ठूला, मतलब झट्ट सुन्दा पत्याउनै गाह्रो पर्ने अङ्कहरू प्रस्तुत गरिएका छन् नि।
अर्थतन्त्र नै प्रायजसो कुनै पनि राजनीतिक सम्बोधनको मेरुदण्ड हुन्छ कि। हेर्नुहोस्, जब मानिसहरूले आफ्नो खल्ती बलियो भएको महसुस गर्छन् नि,
बल्ल अरू कुरा सुन्छन्।
हो, तब मात्र उनीहरूले अन्य कुराहरू सुन्न तयार हुन्छन्। वक्ताले ठ्याक्कै यही मनोविज्ञानलाई समातेका छन् यहाँ।
तर अङ्कहरू त साँच्चै नै विशाल छन् नि। भाषणमा त्यो भर्सल लजिस्टिक्सले केन्टकीमा गरेको 10 मिलियन डलरको विस्तारको कुरा छ।
हजुर।
अनि एप्पलको 2.5 बिलियन डलरको लगानीको कुरा छ।
त्यो पनि छ।
अझ त्यो जीई एरोस्पेसको 1 बिलियन डलर र फोर्डले बनाउन लागेको 2 बिलियन डलरको एसेम्ब्ली प्लान्टको त झन भव्य वर्णन छ।
जसले फोर्ड 150 ट्रकका लागि दिनको 24 घण्टा काम गर्ने भनिएको छ, होइन त?
हो, हप्ताको सातै दिन काम गर्ने भनिएछ। तर एकछिन पर्खनुहोस् है, मलाई यहाँनिर अलिकति अलमल भयो।
के कुरामा?
मतलब वक्ताले अघिल्लो प्रशासनले 4 वर्षमा जम्मा 1 ट्रिलियन डलरभन्दा कम लगानी ल्याएको दावी गरेका छन् अनि आफ्नो कार्यकालको 11 महिनामै 18 ट्रिलियन डलर लगानी भित्रिएको दावी गरेका छन्।
हजुर।
के आम मतदाताले साँच्चै आफ्नो दैनिक जीवनमा यो 18 ट्रिलियन डलरको महसुस गर्न सक्छन् त, कि यो केवल एउटा मनोवैज्ञानिक खेल मात्र हो?
यो पूर्ण रूपमा एङ्करिङ इफेक्ट भनिने मनोवैज्ञानिक रणनीति हो के।
एङ्करिङ इफेक्ट, अलि प्रष्ट पारिदिनुहोस् न।
हेर्नुहोस्, 18 ट्रिलियन डलर भनेको लगभग सिङ्गो अमेरिकी अर्थतन्त्रको कुल गार्हस्थ्य उत्पादन वा जीडीपीकै हाराहारीको रकम हो।
ओहो।
अब यो तथ्याङ्क प्राविधिक रूपमा कति सत्य हो वा कुन कुन सूचकहरू जोडेर निकालिएको हो भन्ने कुरा आम मतदाताले हिसाब गर्न त बस्दैनन् नि।
त्यो त कसले हिसाब गरोस् र।
हो, यो 18 ट्रिलियन डलर र 1 ट्रिलियन डलरको तुलना आफैमा एउटा शक्तिशाली हतियार हो के।
मतलब ठूलो अङ्क देखाएर प्रभाव पार्ने।
एकदम। यसले श्रोतालाई अर्थतन्त्रको प्राविधिक विश्लेषणमा जानुभन्दा पनि हामी निकै अगाडि छौँ र हाम्रो नेतृत्वले चमत्कार गर्दैछ भन्ने विश्वास दिलाउँछ।
बुझे।
अझ त्यसमाथि निर्माण क्षेत्रमा 70,000 नयाँ रोजगारी र केन्टकीमा मात्रै 84,000 रोजगारी सुरक्षित गरिएको जस्ता ती लोकल तथ्याङ्क छन् नि।
हजुर।
त्यसले ठूला अङ्कहरूलाई सिधै गाउँ टोलसम्म जोडिदिन्छ के।
त्यो कुरा त प्रष्ट भयो, तर कर छुटको सूची त अझै लामो छ नि यहाँ।
निकै लामो छ।
ओभरटाइममा कर नलाग्ने रे अनि टिप्समा कर नलाग्ने रे। अझ 8 लाख केन्टकीका ज्येष्ठ नागरिकहरूलाई लक्षित गर्दै सामाजिक सुरक्षामा पनि कुनै कर नलाग्ने नीति अघि सारिएको छ।
हो।
साथै अमेरिकामा बनेका गाडीहरूको अटो लोनमा समेत कर छुट दिइने कुरा छ। म त यसलाई अघि एउटा बुफे जस्तो भन्न खोज्दै थिएँ, जहाँ हरेक परिकारमा कर छुटको अफर छ।
गजबको उपमा दिनुभयो।
तर यो त झन् खतरनाक पो देखियो त। यदि ओभरटाइम, टिप्स र सामाजिक सुरक्षा जस्ता यति ठूला क्षेत्रबाट सरकारले राजस्व नै उठाउँदैन भने यो अर्थतन्त्रको ठूलो चित्रमा कसरी चल्छ त? सडक कसले बनाउँछ अनि सेनालाई तलब कसले दिन्छ?
यो एकदमै सान्दर्भिक प्रश्न हो। अर्थशास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि नि यस्ता नीतिहरूले राज्यको ढुकुटीमा निकै ठूलो प्वाल पार्न सक्छन्।
पक्कै पनि।
तर हामीले के बुझ्नुपर्छ भने यो एउटा पपुलिस्ट अर्थात् लोकप्रिय आर्थिक दृष्टिकोण हो। वक्ताको तर्क के हुन सक्छ भने कर छुट दिएपछि मानिसहरूसँग खर्च गर्न धेरै पैसा बच्छ, होइन?
अनि बजारमा खर्च गर्छन्।
ठ्याक्कै। उनीहरूले बजारमा धेरै सामान किन्छन् र त्यसले अर्थतन्त्रलाई चलायमान बनाएर अन्ततः अन्य माध्यमबाट,
जस्तै भ्याट वा कर्पोरेट करबाट।
हो, त्यहाँबाट राजस्व पूर्ति हुन्छ भन्ने उहाँहरूको बुझाइ हुन सक्छ।
अनि त्यो गाडीको कुरा नि?
साथै अमेरिकामा बनेका गाडीहरूमा मात्र अटो लोनमा कर छुट दिने नीतिले प्रत्यक्ष रूपमा अमेरिकन कामदार पहिलो भन्ने भाष्यलाई बलियो बनाउँछ।
बाहिरको गाडीलाई नि निरुत्साहित गर्ने रणनीति।
एकदम। यसले विदेशी आयातलाई निरुत्साहित गर्दै घरेलु उत्पादनलाई संरक्षण गर्ने रणनीति बोकेको छ। अघिल्लो प्रशासनलाई कर बढाउने र आफूलाई सधैँ कर घटाउने शक्तिको रूपमा चित्रित गरेर श्रमिक वर्गको मर्म छुने प्रयास हो यो।
अब यो विशाल उत्पादन र कारखानाहरूको कुरा गर्दाखेरि नि एउटा कुरा त प्रष्ट छ।
के कुरा?
यति ठूला कारखानाहरू चलाउन अनि त्यो फोर्डको प्लान्ट 24 घण्टा सञ्चालन गर्न त अथाह ऊर्जा चाहिन्छ नि।
पक्कै पनि।
र स्वाभाविक रूपमा भाषणको अर्को खण्ड सिधै ऊर्जा नीतितर्फ मोडिन्छ पनि।
हो, ऊर्जा बिना कुनै पनि औद्योगिक क्रान्तिको वा आर्थिक वृद्धिको त कल्पना गर्ने सकिँदैन। यहाँनिर ऊर्जा नीतिलाई एउटा प्राविधिक विषयको रूपमा मात्र नभई राष्ट्रिय गौरवसँग निकै चलाखीपूर्ण ढङ्गले जोडिएको छ।
तर यहाँ एउटा गजबको विरोधाभास छ के, जसले मलाई साँच्चै अचम्ममा पार्यो।
कस्तो विरोधाभास?
भाषणमा एकातिर इलन मस्क र विद्युतीय गाडीको एकदमै खुलेर तारिफ गरिएको छ। वक्ताले मस्कको उत्पादन राम्रो भएको स्वीकारेका पनि छन्।
हजुर।
तर ठ्याक्कै अर्को वाक्यमा विद्युतीय सवारी साधन वा इभीको अनिवार्य नीतिलाई पूर्ण रूपमा ग्रीन न्युज स्क्याम भन्दै खारेज गरिएको छ। यो विरोधाभासपूर्ण कुरालाई कसरी बुझ्ने? गाडी चाहिँ राम्रो भन्ने अनि त्यसको नीतिलाई चाहिँ स्क्याम भन्ने?
हेर्दा विरोधाभास जस्तो देखिए पनि नि यसको भित्री तर्क एकदमै स्पष्ट छ के। यसलाई स्वतन्त्रता विरुद्ध सरकारी हस्तक्षेपको रूपमा बुझ्नुपर्छ हामीले।
मतलब सरकारले जबरजस्ती गर्न भएन।
हो नि, वक्ताले इलन मस्क वा इभी प्रविधिको विरोध गरेको होइनन् यहाँ। उनीहरूले विरोध गरेको कुरा त सरकारले तोकेको अनिवार्यताको हो।
म्यान्डेटको कुरा।
एकदम। सबैले इभी नै चढ्नुपर्छ भनेर सरकारले नियम लाद्नु भनेको नागरिकको छनौट गर्ने अधिकार खोस्नु हो भन्ने उनीहरूको तर्क छ।
जसलाई जे मन लाग्छ त्यही चढ्न पाउनुपर्छ भन्ने कुरा।
हो, मानिसले पेट्रोल गाडी चढ्ने कि हाइब्रिड चढ्ने कि वा इभी चढ्ने, त्यो त उसको स्वतन्त्रता हुनुपर्छ नि। यसलाई उपभोक्ताको अधिकार र बजारको स्वतन्त्रताको आवरण दिएर हरित ऊर्जा नीतिमाथि प्रहार गर्ने यो एउटा चलाक रणनीति हो।
बुझियो। अनि परम्परागत ऊर्जालाई त झन् कुनै भगवानको रूप जस्तै भव्य रूपमा प्रस्तुत गरिएको छ नि यहाँ।
त्यो त छ।
केन्टकीको 74वटा कोइला प्लान्टहरूलाई बन्द हुनबाट जोगाइएको कुरा छ र त्यसलाई सामान्य कोइला मात्र नभनी सफा र सुन्दर कोइला भनिएको छ नि।
हजुर, सफा र सुन्दर कोइला।
क्याबिनेट सेक्रेटरीहरूलाई समेत भाषणमा यही सफा सुन्दर कोइला भन्ने शब्द अनिवार्य प्रयोग गर्न लगाइएको कुरा निकै रमाइलो ढङ्गले सुनाइएको छ।
त्यो निकै रमाइलो प्रसङ्ग छ त्यहाँ।
अनि अर्कोतर्फ त्यो विन्डमिललाई चाहिँ एकदमै अविश्वसनीय र चराहरू मार्ने साधनको रूपमा चित्रित गरिएको छ नि।
हावा नचलेको बेला टिभी समेत हेर्न नमिल्ने तर्क राखिएको छ, होइन त?
हो त नि। अब वैज्ञानिक रूपमा क्लिन कोल वा सफा कोइला भनेको त धेरैका लागि एउटा विरोधाभास हो। यस्तो किन गरिन्छ होला?
किनकि यहाँ कोइलालाई केवल एउटा इन्धनको रूपमा मात्र हेरिएको छैन के।
अनि के को रूपमा हेरिएको छ त?
केन्टुकी जस्ता राज्यहरूका लागि नि कोइला भनेको त जीविकोपार्जन हो, पुर्खाको इतिहास हो र स्थानीय अर्थतन्त्रको मुटु नै हो नि।
भावनासँग जोडिएको छ।
एकदम। जब कोइलालाई सफा र सुन्दर भनिन्छ, तब वास्तवमा ती खानीमा काम गर्ने मजदुरहरूको कामलाई सम्मान गरिएको सन्देश जान्छ के त्यहाँ।
ओहो, यो त निकै गहिरो कुरा पो रहेछ।
हो नि। र अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीसँग मिलेर 400 मिलियन ब्यारल तेल बजारमा ल्याइएको दावीले के देखाउँछ भने वक्ता आफूलाई ऊर्जा स्वतन्त्रताको नायकको रूपमा स्थापित गर्न चाहन्छन्।
अनि त्यो विन्डमिलको कुरा नि?
विन्डमिलमाथिको व्यङ्ग्य पनि त्यही सस्तो र भरपर्दो परम्परागत इन्धनकै भाष्यलाई बलियो बनाउन गरिएको हो। यदि देशसँग आफ्नै प्रशस्त ऊर्जा छ भने कसैको अगाडि झुक्नु पर्दैन भन्ने सन्देश यसले दिन्छ नि त।
ऊर्जा स्वतन्त्रताले त राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय शक्तिलाई सिधै प्रभाव पार्छ पक्कै पनि। आफ्नै तेल र कोइला भएपछि विदेशी भूमिमा भर पर्नु परेन।
हजुर।
त्यसैले होला यसपछि भाषण सिधै सैन्य शक्ति र युद्धका आक्रामक दावीहरूतर्फ केन्द्रित हुन्छ।
यो खण्ड एकदमै आक्रामक छ।
र मलाई लाग्छ ट्रान्सक्रिप्टको यो खण्ड सबैभन्दा बढी ध्यान तान्ने खालको पनि छ। सुन्नुहोस् न, यहाँ के भनिएको छ।
हजुर, भन्नुहोस् त।
अपरेसन एपिक फ्युरी मार्फत इरानको सैन्य शक्तिलाई पुरै तहसनहस पारेको दावी छ। वायुसेना पूर्ण रूपमा नष्ट भएको अनि 3 घण्टामै राडार प्रणाली र एन्टी एयरक्राफ्ट हतियार सिद्ध्याएको दावी छ।
ओहो, 3 घण्टामै?
अनि 90% क्षेप्यास्त्र र 85% ड्रोनहरू खसालिएको बताइएको छ। त्यति मात्र होइन नि।
अझै छ र?
2 दिनभित्र 58वटा नौसेनाका जहाज र 31वटा माइन लेयरहरू नष्ट गरिएको विवरण छ। लागु पदार्थ ओसार पसार रोक्न प्रयोग हुने हतियारले समुद्र आक्रमण गर्दा 98% सफलता मिलेको दावी पनि छ।
हजुर।
अनि अर्को अपरेसन मिडनाइट ह्यामर मार्फत आणविक क्षमता नै ध्वस्त पारेको दावी पनि छ। यी दावीहरूको स्केल हेर्दाखेरि नि 3 घण्टामै पुरै वायुसेना नष्ट गर्नु, मलाई त यो कुनै हलिउडको एक्सन चलचित्रको स्क्रिप्ट जस्तो पो लाग्यो त।
सुन्दा त्यस्तै लाग्छ।
के आम मानिसले यस्ता विशाल दावीहरूलाई यथार्थ मान्छन् त?
यसले सिधै सर्वशक्तिमान मनोविज्ञान तयार पार्छ के। अन्तर्राष्ट्रिय सम्बन्ध र सैन्य रणनीतिमा एउटा महत्त्वपूर्ण सिद्धान्त हुन्छ नि।
कुन सिद्धान्त?
डिटरेन्स भन्ने, जसको अर्थ हो डर पैदा गरेर दुश्मनलाई आक्रमण गर्नबाट रोक्ने।
बुझे।
यो हलिउड शैलीको वर्णन ठ्याक्कै त्यही डिटरेन्स नीतिको एउटा सार्वजनिक प्रदर्शन हो। जब नेतृत्वले हामी 3 घण्टामै एउटा देशको पुरै वायुसेना नष्ट गर्न सक्छौँ भन्छन् नि, त्यसको मुख्य स्रोता दुश्मन देश मात्र नभएर आफ्नै देशका नागरिक पनि हुन् के।
हजुर।
यसले देशभित्रका नागरिकलाई असीमित सुरक्षाको महसुस गराउँछ र हाम्रो देशलाई कसैले छुन सक्दैन भन्ने राष्ट्रिय अहंकारलाई सन्तुष्ट पार्छ।
अनि अघिल्लो प्रशासनलाई कमजोर देखाउन प्रयोग गरिएको तुलना त झन् कडा छ नि।
अफगानिस्तानको कुरा होइन?
हो, अफगानिस्तानबाट सेना फिर्ता गर्दा 13जना सैनिकको ज्यान गएको घटनालाई एकदमै लज्जास्पद भनिएको छ।
हजुर।
अनि 150 मिलियन डलरका लडाकु विमानहरू यत्तिकै छोडेर आएको भन्दै तीव्र आलोचना गरिएको छ।
हो, आफ्नो कार्यकाललाई एकदम बलियो र अभेद्य देखाउने र विपक्षीको कार्यकाललाई कमजोर र दिशाहीन देखाउने यो एउटा क्लासिक रणनीति नै हो।
अनि त्यो विमान छोडेको कुरालाई नि?
अति विमानहरू छुनेर आउनुलाई फिर्ता ल्याउने खर्च कम गर्ने बहाना बनाएको भन्दै विपक्षी जेनरलहरूलाई असक्षम साबित गर्न खोजिएको छ त्यहाँ।
भनेपछि सबै दोष उनीहरूलाई।
एकदम। यसरी सैन्य असफलतालाई विपक्षीको निधारमा टाँसेपछि मतदातालाई म मात्र तिमीहरूको सच्चा रक्षक हुँ भन्ने स्पष्ट सन्देश जान्छ नि त।
विदेशी भूमिमा युद्ध जितेको र दुश्मनलाई तहस नहस पारेको कुरा गरेपछि नि वक्ता निकै चलाखीपूर्ण ढङ्गले घरेलु समस्याहरूतर्फ फर्किन्छन्।
महँगी र जीवनस्तरको कुरामा।
किनभने जतिसुकै ठूला युद्ध जिते पनि आम नागरिकलाई अन्त्यमा आफ्नो घरको चुलो र औषधिको मूल्यले नै पोल्छ नि, होइन र?
एकदम सही कुरा उठाउनुभयो।
स्वास्थ्य सेवाको कुरा यहाँ निकै जोडतोडका साथ उठाइएको छ। औषधिको मूल्य 400%देखि 700%सम्म घटाउन ट्रम्प आरएक्स सुरु गरिएको कुरा छ।
हजुर।
र यसमा ती चर्चित टेलिभिजन डाक्टर डाक्टर ओजको भूमिका रहेको प्रसङ्ग पनि छ नि। अनि ओबामा केयरलाई व्यङ्ग्य गर्दै अनअफोर्डेबल केयर एक्ट भन्दै आलोचना गरिएको छ।
स्वास्थ्य बीमा कम्पनीहरूलाई दिइने पैसा सिधै नागरिकलाई दिनुपर्छ भन्ने तर्क पनि छ त्यहाँ।
त्यस्तै घरजग्गाको विषयमा पनि कुरा गरिएको छ। वाल स्ट्रिटका ठूला कम्पनीहरूलाई एकल परिवारको घर किन्न प्रतिबन्ध लगाउने कुरा छ।
हजुर।
अनि मर्टगेज दर घटाउन 200 बिलियन डलरको बन्ड खरिद गरेको दाबी पनि गरिएको छ। तर मलाई एउटा कुरा बुझाइदिनुहोस् न।
के कुरा?
यो 200 बिलियन डलरको बन्ड खरिद गर्दा त्यसले कसरी सर्वसाधारणको मोर्टगेज दर घटाउँछ त? यसको संयन्त्र के हो खासमा?
यो अलि प्राविधिक कुरा हो, तर यसलाई सजिलोसँग बुझौँ है त। जब सरकार वा केन्द्रीय ब्याङ्कले बजारबाट 200 बिलियन डलरको मर्टगेज ब्याक्ड सेक्युरिटिज वा बन्डहरू खरिद गर्छ नि,
अनि के हुन्छ?
यसले बजारमा ठूलो मात्रामा नगद प्रवाह पठाउँछ के।
पैसा बजारमा जान्छ।
एकदम। अनि बन्डको माग बढेपछि त्यसको यिल्ड वा प्रतिफल दर घट्छ र ब्याङ्कहरूले दिने मर्टगेज वा घर कर्जाको ब्याजदर प्रत्यक्ष रूपमा यही बन्डको यिल्डसँग जोडिएको हुन्छ के।
ए, भनेपछि बन्ड खरिद गर्दा ब्याङ्कको ब्याजदर सस्तो हुन्छ।
हो, ठ्याक्कै। अनि सर्वसाधारणले कम मासिक किस्तामा घर किन्न सक्छन्।
अनि त्यो वल स्ट्रिटलाई प्रतिबन्ध लगाउने कुरा नि?
वल स्ट्रिटलाई घर किन्न प्रतिबन्ध लगाउनुको कारण के हो भने ठूला कम्पनीहरूले नगद तिरेर एकैपटक हजारौं घर किनिदिँदा बजारमा घरको अभाव हुन्छ र मूल्य आकाशिन्छ नि त।
त्यो त हो।
यसलाई रोक्नु भनेको शुद्ध रूपमा आम नागरिकलाई पहिलो प्राथमिकतामा राख्नु हो।
यी त निकै लोकप्रिय आर्थिक नीतिहरू भए, तर मलाई यहाँनिर नि एउटा ट्रोजन हर्स जस्तो अनुभूति भइरहेको छ कि।
ट्रोजन हर्स कस्तो अर्थमा?
बाहिरबाट हेर्दाखेरि सस्तो घर र सस्तो औषधिको एकदमै आकर्षक उपहार छ, होइन?
हजुर।
तर त्यो उपहारभित्र समाजका अत्यन्तै संवेदनशील सांस्कृतिक मुद्दाहरूलाई प्याकेज गरेर छिराइएको छ कि।
त्यो बेस्ट अफ ट्रम्प भनेर भनिएको सूची होइन त?
हो, त्यही। त्यसमा भोटर आइडी अनिवार्य गर्ने, हुलाकबाट हुने मतदानमा कडाई गर्ने कुरा छ।
हजुर।
बिरामी वा यात्रा बाहेकको अवस्थामा। अनि महिला खेलकुदमा पुरुषलाई अथवा भनौँ ट्रान्सजेन्डरलाई प्रतिबन्ध लगाउने र बालबालिकाको लिङ्ग परिवर्तन शल्यक्रियामा रोक लगाउने जस्ता कडा नीतिहरू छन्। लोकप्रिय अर्थतन्त्रलाई रूढिवादी सांस्कृतिक नीतिहरूसँग यसरी मिसाउनु पछाडिको खेल के हो खासमा?
तपाईँले ठ्याक्कै सही बिन्दु पक्रिनुभयो यहाँनिर। यो ट्रोजन हर्सको उपमा एकदम सान्दर्भिक छ के यहाँ। यो एउटा रणनीतिक गठबन्धन हो। हेर्नुहोस्, एकातिर सस्तो घर र सस्तो औषधिको कुरा गरेर वामपन्थी झुकाउ भएका वा राजनीतिमा खासै चासो नदिने श्रमिक वर्गलाई आकर्षित गरिन्छ। अनि अर्कोतिर नि भोटर आइडी, खेलकुदमा ट्रान्सजेन्डर प्रतिबन्ध र लिङ्ग परिवर्तन शल्यक्रियामा रोक जस्ता रूढिवादी सामाजिक नीतिहरू अघि सारेर
आफ्नो कट्टर भोटर बेसलाई जोसिलो बनाइन्छ, होइन?
एकदमै। यी सांस्कृतिक मुद्दाहरूले मानिसको भावनामा सिधै प्रहार गर्छन् के। जब अर्थतन्त्रले मानिसको खल्ती भर्छ र सांस्कृतिक मुद्दाले उनीहरूको विश्वासलाई रक्षा गर्छ नि, तब एउटा अभेद्य राजनीतिक आधार तयार हुन्छ। यसले विरोधीहरूलाई निकै अप्ठ्यारोमा पार्छ, किनभने आर्थिक नीतिको विरोध गर्दा गरिब विरोधी देखिने डर हुन्छ र सांस्कृतिक नीतिको विरोध गर्दा समाज बिगार्ने आरोप लाग्न सक्छ।
गजबको रणनीति। अब यो विशाल राजनीतिक आधार खडा गरेपछि त यी सबै नीतिहरू लागू गर्न पार्टीभित्र पूर्ण वफादारी आवश्यक पर्छ नि, होइन र?
पक्कै पनि पर्छ।
त्यसैले होला भाषणको अन्त्यतिर हामी सिधै राजनीतिक रणभूमिको दृश्य देख्छौँ नि, जहाँ व्यक्तिगत समर्थन र आफ्नै पार्टीका नेताहरूमाथि कडा प्रहारहरू छताछुल्लो हुन्छन्।
हजुर, त्यो थोमस मासीको प्रसङ्ग।
हो, आफ्नै पार्टीका कङ्ग्रेसम्यान थोमस मासीमाथि गरिएको प्रहार हेर्नुहोस् न। उनलाई ऱ्यान्ड पल जुनियर भन्दै खिल्ली उडाइएको छ। कर छुट, सीमा सुरक्षा र ओभरटाइममा कर नलाग्ने बिलको विरुद्धमा भोट हालेको भन्दै मासीलाई पार्टी र देशकै लागि विपत्तिको संज्ञा दिएको छ नि त त्यहाँ।
हो, अनि उनको विरुद्धमा उठ्न लागेका एड ग्यालराइनलाई समर्थन पनि गरिएको छ।
जो नेभी सिल र किसान पनि हुन्। मेरो प्रश्न के हो भने नि, एउटा यति ठूलो राष्ट्रिय सम्बोधनमा जहाँ अन्तर्राष्ट्रिय युद्ध र ट्रिलियन डलरको कुरा भइरहेको छ, त्यहाँ थोमस मासी जस्ता एउटा स्थानीय प्रतिनिधिलाई लक्षित गरेर यति लामो समय खर्चिनुको पछाडि कस्तो राजनीतिक सन्देश लुकेको छ त?
यो राजनीतिक शक्ति प्रदर्शनको एउटा निकै कठोर तर प्रभावकारी तरिका हो। हेर्नुहोस्, राष्ट्रिय मञ्चबाट एउटा स्थानीय प्रतिनिधिलाई यति कडा प्रहार गर्नुको अर्थ एउटै हो।
के हो त्यो?
पार्टीभित्र पूर्ण वैचारिक अनुशासन र वफादारीको माग। तीको आक्रमण मात्रै होइन के,
अरूलाई चेतावनी पनि हो।
एकदम। यो वासिङटनमा रहेका अन्य सबै साना ठूला नेताहरूलाई दिएको चेतावनी हो। यदि मेरै एजेन्डाको विरुद्ध जानुभयो भने म तपाईँको राजनीतिक करियर दाउमा राखिदिन्छु भन्ने सन्देश हो यो।
बाफ्रे।
आर्ट ग्यालराइम जस्ता सैन्य पृष्ठभूमि भएका व्यक्तिलाई अघि सार्नु भनेको सच्चा देशभक्तको परिभाषा आफैले तय गर्नु हो नि। यसले पार्टीलाई एउटा व्यक्तिको दृष्टिकोणमा पूर्ण रूपले केन्द्रित गर्छ।
अनि मञ्चमा सर्वसाधारणसँगको अन्तर्क्रिया त झन् कुनै रियालिटी सोभन्दा कम छैन नि।
त्यो पनि गजबकै छ।
टिप्समा कर छुट पाएर $5,000 भन्दा बढी फाइदा लिएकी र घर किन्ने सपना बुनेकी बारटेन्डर स्यामी बिडललाई मञ्चमा बोलाइएको छ। अनि वासिङटन पोस्टलाई मुद्दा हालेर जितेका युवा निक स्यान्डम्यानलाई स्थानीय लिजेन्ड भन्दै उभ्याइएको छ। त्यस्तै बक्सर जेक पलसँगको अन्तर्क्रिया र उनलाई भविष्यमा राजनीतिमा आउन गरिएको समर्थनले त माहौललाई अर्कै स्तरमा पुर्याएको छ नि।
नीतिहरूका बीचमा यसरी सर्वसाधारण र सेलिब्रिटीहरूलाई किन घुसाइन्छ खासमा?
यसलाई आधुनिक राजनीतिमा पोलिटिकल स्टोरी टेलिङ भनिन्छ क्या।
कथा भन्ने शैली।
हो, नीतिहरू र तथ्याङ्कहरू जतिसुकै राम्रा भए पनि नि, आम मानिसको दिमागले अङ्कभन्दा कथाहरू बढी याद राख्छ।
त्यो त हो। 18 ट्रिलियन डलरको कुरा केही समयपछि बिर्सेला, तर स्यामी बिडलले कर छुट पाएर घर किन्ने सपना देखेको कथा मानिसको मनमा गडेर बस्छ नि त।
एकदमै।
नीतिहरूलाई मानवीय रूप दिन साधारण मानिसलाई मञ्चमा ल्याइन्छ। निक स्यान्डम्यान र जेक पललाई प्रस्तुत गरेर लडाकु प्रवृत्ति र मिडिया विरुद्धको विजयलाई प्रवर्धन गरेको छ।
आफ्नो पक्षलाई बलियो देखाउन।
हो, यो एउटा विशाल र्यालीलाई आफ्ना समर्थकहरूलाई स्टार बनाउन र आलोचना गर्नेहरूलाई किनारा लगाउन प्रयोग गरिएको उत्कृष्ट मञ्च हो।
ओहो, साँच्चै नै हामीले आज धेरै गहिरा कुराहरू खोतल्ने प्रयास गर्यौं है। आजको यो ट्रान्सक्रिप्ट एउटा सामान्य राजनीतिक सम्बोधन मात्र थिएन नि।
पक्कै थिएन।
यो त अर्थतन्त्रको ठूलो आशा अनि सैन्य शक्तिको गर्जना र सांस्कृतिक मुद्दाहरूको एउटा विशाल सङ्गम पो थियो त।
एकदमै।
18 ट्रिलियन डलरको लगानीदेखि इरानको वायुसेना 3 घण्टामै नष्ट गरेको दावी हुँदै सफा कोइला र ट्रम्प आरएक्स मार्फत औषधिको मूल्य घटाउने वाचासम्म यसमा समाजका हरेक तब्कालाई छुने प्रयास गरिएको थियो नि त।
हो नि। यस्ता गहन राजनीतिक भाष्यहरूलाई हामीले किन बुझ्नु जरुरी छ भने नि, यसले नेताहरूले हाम्रो वास्तविकता कसरी निर्माण गर्न खोज्छन् भन्ने कुरा देखाउँछ। उनीहरूले डर र आशाको सम्मिश्रण कसरी गर्छन्, कर छुटलाई कसरी राष्ट्रिय गौरवसँग जोड्छन् र विभिन्न वर्गका मतदाताको मत कसरी तान्न खोज्छन् भन्ने कुरा यस्ता भाषणहरूमा स्पष्ट रूपमा प्रतिबिम्बित हुन्छ के।
साँच्चै महत्त्वपूर्ण कुरा।
हामीले सुनेका कुराहरूको पछाडिको किन र कसरीलाई बुझ्ने प्रयास गर्नु नै सचेत नागरिक हुनु हो।
एकदम सही भन्नुभयो। अब कार्यक्रमको अन्त्यमा म एउटा प्रश्न छोड्न चाहन्छु सबैको लागि।
हजुर, भन्नुहोस् न।
एउटै मात्र सम्बोधनमा महँगी घटाउने, विदेशी दुश्मनलाई सिध्याउने र समाजको संस्कृति नै बदल्ने वाचा गरिन्छ, होइन? के यसले नेताहरूप्रति हाम्रो अपेक्षालाई असम्भव उचाइमा पुर्याएको छ त, वा आधुनिक राजनीतिमा नीतिभन्दा कथा भन्ने शैली नै सबैभन्दा ठूलो हतियार बनिसकेको छ?
यो साँच्चै सोच्न बाध्य बनाउने प्रश्न हो।
के हामी नीतिलाई भोट दिइरहेका छौँ कि उत्कृष्ट कथावाचकलाई? यसबारे पक्कै सोच्नुहोला।
एकदमै।
आजको यो गहन छलफलमा हामी सँगै रहिदिनु भएकोमा सबैलाई हृदयदेखि नै धन्यवाद छ। बिदा हुनुअघि पुनः एकपटक सम्झाउन चाहन्छु, कृपया न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
यस्ता गहिरा र विश्लेषणात्मक सामग्रीहरू तयार पार्न यसले साँच्चै नै ऊर्जा प्रदान गर्छ नि।
हो नि। अर्को पटक यस्तै रोचक विषय लिएर हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि नमस्ते।
नमस्ते।